तपाईँ चाहिँ अब यो अरू नयाँ किसानहरूलाई चाहिँ यो केजमा भन्दा चाहिँ यसरी गर्दाखेरि यो चाहिँ के खास के को लागि, मासुको लागि कि अन्डाको लागि तयारी हो?
यसमा तपाईँको हामीले भाले जति निस्किन्छ यसमा तपाईँको हामीले मासुमा पठाउँछौँ। अब त्यसपछि लाएर जुन पोथी छ तपाईँको यी पोथीहरूलाई चाहिँ तपाईँको हामी अन्डाको लागि हकिङको लागि पछि युज हुने गर्छ।
भनेपछि यसको मार्केटको लागि कुनै केही समस्याहरू छैनन्?
छैन, मार्केटलाई त मैले हजुरलाई पहिले पनि भनेको थिएँ, दक्षिणकाली कृषि फार्म नेपाल प्राली उहाँसँग चाहिँ हाम्रो सम्झौता छ र उहाँसँग चाहिँ मिलेर अहिले चाहिँ हामीले काम गरिरहेको छौँ।
हजुर। उहाँले कस्तो निश्चित मात्रामा लिनुहुन्छ कि उहाँले जति पनि लिनुहुन्छ?
उहाँले जति पनि लिनुहुन्छ त्यो होइन, म के भन्दैछु कि अब महिनामा चाहिँ नि 1 लाख पिससम्म चाहिँ अहिले चाहिँ आजको दिनमा मागिरहनु भएको छ। भोलि हाम्रो चाहिँ यो अब बजार बढ्दै गइसकेपछि माग बढ्दै जान्छ र चाहिँ नि भोलिका दिनहरूमा चाहिँ तपाईँको दैनिक 1 लाख पिससम्म चाहिँ जान सक्छ यो, किनकि तपाईँको विदेश पठाउँदाखेरि तपाईँको चाहिँ नि एक कन्टेनर पठाउँदा तपाईँको 1 लाख पिससम्म दिँदैछ र त्यही अनुसारको जान्छ।
अनि यसको चाहिँ अन्डाहरू खाँदाखेरि चाहिँ पहिला पहिला अब हामीले सुनेको यो दमको लागि, आस्थमाको लागि होइन, यस्ताहरूको लागि राम्रो हुन्छ। अनि यौनवर्धक, यौन शक्ति बढाउनको लागि, यौन चाहनाको नहुने मान्छेहरूको लागि त्यस्तो राम्रो हुन्छ भने तपाईँले के पाउनुभयो त्यस्तो केही कोही मान्छेहरू खाएका, अन्डा खाएको मान्छे अथवा तपाईँ आफै खाएर अनुभव केही छ त्यस्तो?
यस अन्डाको विषयमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यसको हाई प्रोटिन हो होइन, यसले बडी हिट दिन्छ र अब चाहिँ हिट बढी भएपछि तपाईँको त्यो अब यौन पनि बढ्नु स्वाभाविक हो र चाहिँ जुन गर्मी भएपछि होइन, यसमा तपाईँको प्रोटिनको मात्रा बढेपछि तपाईँको बच्चा बुढा केटाकेटी र अब जुन भनौँ न हामीले जाडो समयमा तपाईँको अब जुन जाडो लाग्यो यसको अन्डा तपाईँको बच्चालाई एउटा खानु एकदम तपाईँको यसले तपाईँको किनभने दिमाग पनि बढाउँछ यसले। र त्यसपछि लाएर चाहिँ चिसो अब जुन ठन्डीबाट बचाउँछ मासु अन्डा र चाहिँ तपाईँको यो सबैलाई खाँदाखेरि एकदम राम्रो छ।
अनि यो त व्हाइट मिट पनि हो के अरे होइन र? यसको मासु त व्हाइट मिटमा गनिन्छ नि।
हामी त्यो मासुमा पनि तपाईँको यसमा प्रोटिन त्यो जुन अब भनौँ न तपाईँको यो यसमा तपाईँको अब ब्रोइलर खानुभन्दा तपाईँको बरु कन्टिन्यू तपाईँले ब्रोइलर खानुहुन्छ भने ठिक छ, ब्रोइलर त तपाईँको बरु यसलाई बरु त्यसलाई छोडेर एक दिन ब्रेक गरेर खानुहोस्, बरु यसमा तपाईँको एकदम फाइदा छ। ब्रोइलरमा तपाईँको किनकि धेरै मात्रामा चाहिँ तपाईँको औषधिहरू चाहिँ प्रयोग गरेको छ, तर यसमा तपाईँको भिटामिन अब यसलाई चाहिँ एन्टिबायोटिक होइन केही पनि दिनु पर्दैन। त्यसले गर्दाखेरि तपाईँको एकदम यो
अनि यसले चाहिँ दम, आस्थमा अनि यो हाड जोर्नीहरू दुख्ने त्यस्तो समस्याहरू हुनेहरूको लागि पनि राम्रो भनिन्छ।
हजुर
के पाउनुभयो त्यसमा केही त्यस्तो कोही अब राम्रो भएर आउनुभएको?
ए त्यस्तो छैन। त्यो दमको लागि जाडोमा चाहिँ अब जुन अब अहिले छ बुढाबुढीहरूसँग चाहिँ मैले चाहिँ खानुहोस् भनेर मैले तपाईँका अन्डाहरू चाहिँ दिएको थिएँ दुई चारजनालाई। उहाँहरूले चाहिँ के भन्नु अहिले चाहिँ तपाईँको बाबु मलाई चाहिँ एकदम राम्रो छ, यो नसाहरू दुख्ने थियो त्यो चाहिँ झमझमाउने यो चाहिँ भएको छैन भनेर चाहिँ उहाँहरू आइरहनु भएको छ। यो यस्तो खाँदाखेरि एकदम फाइदा छ भनेर अब बुढाबुढीहरूको मुखबाट चाहिँ मैले सुनेर र उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ मलाई राम्रो छ भनेर चाहिँ माग्न आइरहनु भएको छ मसँग।
यो चाहिँ पानीको लागि चाहिँ यस्तो सिस्टम प्रयोग गर्नुभएको रहेछ।
पानीको लागि छ र खानाको लागि चाहिँ तपाईँले हजुरले हेरिहाल्नुहोस्, यो पनि एकदम राम्रो छ।
दानाको लागि चाहिँ यसरी प्रयोग गर्ने काठको प्रयोग, यो सस्तो पनि हुने भयो।
यो काठकोमा चाहिँ तपाईँको यसो गर्दाखेरि किनभने यो सस्तो र सुलभ तरिकाले काम गर्दाखेरि तपाईँको एकदम राम्रो हुन्छ।
यसलाई यसरी पार्टिसन तल माथि गरेर पनि गर्न सकिने भयो।
होइन हजुर, यसमा पनि तपाईँको किनभने अब अलिकति यो मैले 4 गरेँ तपाईँको, अथवा 3मा गर्नुहोस् अथवा 2मा गर्नुहोस्, यसको 1.5 1.5मा गर्नुहोस्, यसमा गर्नुहोस्, तपाईँको अझ बढी राख्नु मिल्छ। यसमा पनि तपाईँको यो मेरो सुरुमा भयो र अब मैले चाहिँ सुरुमा गरेँ र अब पछि गर्दाखेरि तपाईँको अर्को खोर बनाउँदाखेरि म तपाईँको कस्तो गर्छु भने तपाईँको बेडमा गर्छु तपाईँको यसमा पनि दुई स्टेप हुन्छ र दायाँ बायाँबाट तपाईँको जाली राख्छु। दाना र पानीको लागि तपाईँको समस्या हुँदैन। र दानाको अब यसमा त्यही अनुसारको तपाईँको दाना हुन्छ भने अब पानी पनि तपाईँको अर्को दुईवटा नहेरिकन तपाईँको अर्को पाइपबाट फिट गर्छु म। त्यसले गर्दाखेरि तपाईँको ठाउँ पनि बच्छ र तपाईँको बल्ल पनि चल्लाहरू पनि बढी अट्छ र अनि तपाईँको लगानी कम हुन साथ फाइदामा यसमा तपाईँहरू तुरुन्तै जान सक्नुहुन्छ।
हस् प्रद्युम्नजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हस्।
हस् सर, नमस्कार हजुरलाई पनि।